नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आज माता तीर्थ औँसी आमाको मुख हेर्ने पर्वको रूपमा जन्म दिने आमाप्रति श्रद्धा, भक्ति र सम्मानका साथ देशभर मनाइँदैछ। वैशाख कृष्ण औँसीका दिन मनाइने यो पर्वमा बिहान स्नान गरी शुद्ध भएर आफ्नी आमालाई सुन्दर वस्त्र लगाइदिने तथा मिठा तथा तागतिला खानेकुरा खुवाएर आशीर्वाद लिने चलन छ। आमा नभएकाहरू भने आमाको श्राद्ध गरी उनको स्मरण गर्दछन्। यसो गरेमा मातृ ऋणबाट मुक्ति मिल्ने शास्त्रीय मान्यता रहेको छ। धर्मशास्त्रमा आमाको स्थान परमात्मा भन्दा उच्च मानिएको छ। आमालाई पण्डित, आचार्य र पिता भन्दा पनि महान मानिएको छ। पितृ ऋण तिर्न माता पितालाई जीवित हुँदा सम्मानपूर्वक खुसी राख्ने तथा मृत्युपछि श्रद्धापूर्वक श्राद्ध गर्नुपर्ने शास्त्रीय विधान छ। आज बिहानैदेखि दिवंगत आमाको सम्झनामा चन्द्रागिरी नगरपालिका 6 माता तीर्थकुण्डमा मेला लागेको छ। माता तीर्थकुण्डमा स्नान गरेमा मातृ ऋणबाट मुक्ति हुने जनविश्वास रहेको छ। धनुषाको विभिन्न स्थानबाट 21 जना फरार प्रतिवादीहरू प्रहरीले पक्राउ गरेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटिएको विशेष प्रहरी टोलीले विभिन्न स्थानबाट एकै दिन त्यतिको संख्यामा फरार प्रतिवादीलाई पक्राउ गर्न सफल भएको धनुषाका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक रञ्जना आवाले जानकारी दिएका छन्। पक्राउ परेकाहरूलाई अदालतबाट विभिन्न मुद्दामा कैद तथा जरिवाना तोकिएको प्रतिवादीहरू रहेको छ। उनीहरू सबैलाई अदालत समक्ष बुझाइएको उनले बताए। उनका अनुसार प्रहरी प्रधान कार्यालय र मध्य प्रदेश प्रहरी कार्यालयको निर्देशन अनुसार फरार प्रतिवादी खोज तलास तथा कारबाही अभियान सञ्चालन गरिएको छ। अदालतको फैसला कार्यान्वयन इकाइद्वारा प्राप्त लगतका आधारमा फरार प्रतिवादी पक्राउ गरिएको प्रवक्ता आवाले बताए। कर्तव्य ज्यान, सवारी ज्यान, ठगी लगायत विभिन्न मुद्दामा अदालतबाट दोषी ठहर भएको आरोपित फरार प्रतिवादीलाई खोज तलास गर्दै पक्राउ गरिएको छ। यसका लागि एक प्रहरी अधिकृतको नेतृत्वमा फरार प्रतिवादी खोज तलास टोली खटिएको उनले जानकारी दिएका छन्। प्रहरी चौकी लगायत अन्य प्रहरी युनिटबाट पनि जनशक्ति परिचालन गरेर फरार प्रतिवादी खोज्ने र पक्राउ गरी कानुनी दायराभित्र ल्याउने काम भइरहेको र यो अभियान निरन्तर चलिरहने प्रवक्ता आवाले जनाए। स्रोत नखुलेको 13,15,000 रुपैयाँसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 22 जगन्नाथपुर बस्ने 28 वर्षीय रवि कुमार पटेल रहेका छन्। वडा प्रहरी कार्यालय श्रीपुर र प्रहरी चौकी गण्डकबाट खटिएको प्रहरी टोलीले वीरगञ्जबाट परवानीपुरतर्फ जाँदै गरेको प्रदेश 2 03010 प 6719 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार उनलाई झोलाभित्र लुकाई ल्याइएको उक्त रकमसहित पक्राउ गरेको हो। यस सम्बन्धमा थप आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालतर्फको सघन सुरक्षा जाँचलाई छल्दै भारतीय सीमामा स्वचालित अटोमेटिक 2 थान पेस्तोलसहित एकजना नेपाली नागरिक पक्राउ गरिएको छ। मुलुकमै सबैभन्दा बढी चेक जाँच नाका भएको शङ्कराचार्य गेट अगाडिबाट स्वचालित हतियार भारतीय सशस्त्र सीमा बल एसएसबीले मंगलबार बरामद गरेको छ। सीमावर्ती क्षेत्र वीरगञ्ज र रक्सौल नाकाको मितेरी पुलबाट हतियारसहित एकजना नेपालीलाई पक्राउ गरिएको एसएसबीले पुष्टि गरेको छ। वीरगञ्जको भन्सारतर्फको आधा दर्जन चेक जाँचहरू छल्दै भारत प्रवेश गरिरहेको अवस्थामा भारतीय एसएसबीहरूले स्वचालित पेस्तोलसहित नेपालीलाई पक्राउ गरेको छ। वीरगञ्जको रजत जयन्ती चोकदेखि सीमासम्म सशस्त्र नेपाल प्रहरी र भन्सारको आधा दर्जन चेकपोस्टहरू रहेका छन्। भारतीय एसएसबीले मितेरी पुलबाट सोमबार दिउँसो नवलपरासी जिल्लाको रजहर बस्ने 25 वर्षीय मनोज महर्जनलाई 2 थान पेस्तोलसहित पक्राउ गरेको छ। वीरगञ्जबाट सीमावर्ती सहर रक्सौलतर्फ गइरहेको दुईजनालाई चेक जाँच गर्न खोज्दा हतियार फ्याँकेर भाग्न थालेपछि हतियारसहित महर्जनलाई पक्राउ गरिएको एसएसबीका सहायक कमान्डेन्ट गुलाब चौधरीले बताएका छन्। मेड इन युएसए लेखिएको 9 mm को पेस्तोल एक थान र मेड इन जर्मनी लेखिएको 9 mm कै पेस्तोल एक थान तथा एक थान म्यागजिनसहित महर्जनलाई पक्राउ गरिएको चौधरीले बताए। तर उनको साथमा रहेका नवलपरासीकै विवेक मल्ल ठकुरी भने फरार रहेको उनले बताए। पेस्तोलसहित पक्राउ परेका महर्जनलाई प्रहरी थुनामा राखेर अनुसन्धान भइरहेको जनाउँदै चौधरीले फरार रहेका ठकुरीलाई पनि पक्राउ गर्ने प्रयास भइरहेको बताएका छन्। नरहरिनाथ गाउँपालिकाले पशुपालन गर्ने किसानलाई गोठालो भत्ता दिने भएको छ। चालु आर्थिक वर्षको स्वीकृत बजेट अनुसार कृषक संघ उपाध्यक्ष कार्यक्रमबाट पशुपालक किसानलाई गोठालो भत्ताको व्यवस्था गरिएको हो। पशुपालन बढाउन गाउँपालिकाले किसानलाई गोठालो भत्ताको व्यवस्था गरेको बताउँदै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत युवराज पौडेलले।
पशुपालक किसानलाई मासिक रु 1000 प्रदान गरिने जानकारी दिए। गोठालो भत्ता कार्यविधि अनुसार 4वटा भैँसी, 30वटा बाख्रा र 40वटा भन्दा बढी भेडा व्यावसायिक रूपमा पाल्ने किसानलाई भत्ता दिइनेछ। युवा तथा बेरोजगारलाई कृषि कर्ममा आकर्षित गर्न कार्यक्रम अघि सारिएको गाउँपालिका प्रवक्ता प्रदीप बोहराले बताए। गाउँमा गोठालोलाई हेयको दृष्टिकोणले हेरिन्छ, उनले भने। यसले गोठालोको सम्मान गर्नेछ। नरहरिनाथ गाउँपालिकामा पशुपालनको प्रचुर सम्भावना छ। यहाँ धेरै भैँसी तथा भेडा बाख्रा पालक किसान छन्। उनीहरूलाई पशुपालनमा प्रोत्साहन गर्न भत्ताको व्यवस्था गरिएको उनले भने। सशस्त्र प्रहरीले सुनसरीबाट गए राति 1 क्विन्टल गाँजा बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण सुनसरी मातहत प्रस्तावित सीमा सुरक्षा गुल्म कप्तानगञ्ज बोर्डर आउटपोस्ट साहेबगञ्ज र हरबेनीको संयुक्त टोलीले उक्त परिमाणमा गाँजा बरामद गरेको हो। मंगलबार राति सुनसरीको जिल्ला बर्जु गाउँपालिका 4 स्थित हसनपुर भन्ने स्थानमा उखुको सुकेको पत्ताले छोपेर लुकाई छिपाई राखेको 3 बोरा गाँजा बरामद गरिएको हो। यो ठाउँमा गाँजा लुकाई छिपाई तस्करी गर्न राखिएको भन्ने सूचनाको आधारमा खोज तलास गर्दा 3वटा बोराभित्र पनि ससाना प्याकेट बनाई राखिएको गाँजा फेला परेको सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। बरामद गाँजा थप प्रक्रियाका लागि सम्बन्धित निकायमा बुझाइएको छ। बिचौलियाहरूसँग मिलेर नक्कली लाइसेन्स बनाएर वितरण गरेको आरोपमा प्रहरीले थप 6 जनालाई पक्राउ गरेको छ। यातायात व्यवस्था विभागमा लाइसेन्स प्रिन्ट गर्ने शाखाका कर्मचारीसहित थप 6 जनालाई पक्राउ गरिएको सीआईबीका सूचना अधिकारी एसपी होविन्द्र बोगटीले जनाएका छन्। पक्राउ पर्नेमा यातायात व्यवस्था विभागको प्रिन्ट शाखामा कार्यरत बिर्जु कुमार चौधरी, IT शाखाका पूर्व कर्मचारी बसन्त पाण्डे, लजारस सुनार र मिलन बास्तोला रहेका छन्। यातायात व्यवस्था विभागबाट वितरण भएको 1,02,000 नक्कली लाइसेन्सबारे सीआईबीले अनुसन्धान गरिरहेको छ। यसअघि सीआईबीले सुरज प्रकाश अर्याल, हरिश भट्ट र नारायण प्रसाद पाण्डेलाई पक्राउ गरेको थियो। लाइसेन्स प्रकरणमा पक्राउ पर्नेको संख्या 9 पुगेको छ। अब समाचारमा व्यावसायिक विश्राम। MG steel
MG स्टिलको धमाका।
नेपालमा सबैभन्दा बढी बिक्री हुने स्टिल दराज, 21 वर्षदेखिको विश्वासिलो नाम एमजी स्टिल।
दराज, टेबल, ऱ्याक, ट्रङ्क तथा हस्पिटलको सम्पूर्ण फर्निचरको लागि एमजी स्टिल।
एमजी स्टिलका विशेषताहरू:
टाटा कम्पनीको स्टिल सिटद्वारा तयार गरिन्छ।
अत्याधुनिक अटोमेटिक मेसिनद्वारा फर्निचरहरू तयार गरिन्छ।
दराज तयार गर्नुभन्दा पहिला पेन्ट गर्नु अगाडि विभिन्न केमिकलले सफा गरेर पक्की कलर गरिन्छ।
उच्चस्तरीय सामानहरू प्रयोग गरी तयार भएको दराज खिया नलाग्ने र वर्षौंसम्म बिना समस्या घरमा रहन्छ।
स्टिलको फर्निचरहरूका लागि सम्झिनै पर्ने विश्वासिलो नाम एमजी स्टिल।
एमजी स्टिल, एकपटक सेवाको मौका दिनुहोस्।
एमजी स्टिलका फर्निचरहरूका लागि नेपालभरि रहेका 250 भन्दा बढी हाम्रा डिलरहरूसँग सम्पर्क गर्नुहोस्।
प्रधान कार्यालय जनकपुरधाम पुलचोक। सम्पर्क नम्बर 9854029700। MG steel. Bharat र नेपालमा गरी 2000 भन्दा बढी सेन्टर र 750 भन्दा बढी सहरमा रहेको किड्जी प्री स्कुल अब जनकपुर धाममा।
बच्चाहरूको लागि चाहिने घर जस्तै पारिवारिक वातावरण भएको किड्जी जनकपुरमा शुभारम्भ भइसकेको छ।
किड्जीका विशेषताहरू:
Smart teaching, celebrations, friendly staff,
swimming pool, activity room, ट्रान्सपोर्टको facility,
safe and secure, health checkups.
hygienic food सहितको व्यवस्था भएको किड्जी स्कुलमा आफ्नो बालबालिकालाई भर्ना गराउनुहोस्। सम्पर्क Kidzee, where kids love to learn. Sita Chowk, Janakpur Dham. Mobile number 9705211300, 9705221300। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार।
लोकसभा चुनावको तेस्रो चरणको लागि मंगलबार 11 राज्यको 93 लोकसभा सीटमा मतदान भएको थियो। निर्वाचन आयोगका अनुसार मंगलबार राति 11:40 सम्म 93 सीटमा औसत 64.40% मतदान भएको छ। निर्वाचन आयोगको मतगणनाको अन्तिम तथ्याङ्क सार्वजनिक नगरेकाले मतदान प्रतिशतमा परिवर्तन हुने अपेक्षा गरिएको छ। आयोगका अनुसार बिहारमा 58.18%, छत्तीसगढमा 71.06%, दादरा नगर हवेली र दमन दबीमा 69.87%, गोवामा 75.20%, गुजरातमा 58.98%, कर्नाटकमा 70.41%, मध्य प्रदेशमा 66.05%, महाराष्ट्रमा 61.44%, पश्चिम बङ्गालमा 75.79%, असममा सबैभन्दा बढी 81.61% र सबैभन्दा कम उत्तर प्रदेशमा 57.34% मतदान भएको थियो। दक्षिण ब्राजिलको रियो ग्रान्डो do Sul राज्यमा पछिल्लो 24 घण्टामा आएको आँधीका कारण थप 5 जनाको मृत्यु भएको छ। यसबाट मृत्यु हुनेको संख्या 90 पुगेको राज्य नागरिक सुरक्षा निकायले जनाएको छ। उरुग्वे र अर्जेन्टिनाको सिमानामा रहेको राज्यमा कीर्तिमानी वर्षा, बाढी र पहिरोले 132 जना बेपत्ता र 361 जना घाइते भएका छन्। विगत 8 दिनमा 2 लाखभन्दा बढी बासिन्दाहरूलाई घर छोड्न बाध्य बनाइएको छ। राजधानी सहर पोर्टो एलेग्रे लगायत राज्यका 497 सहरमध्ये 388मा 14 लाखभन्दा बढी मानिस प्रकोपबाट प्रभावित भएका छन्। सहरको 85% भन्दा बढी जनसङ्ख्याले पिउने पानीको पहुँच गुमाएका छन्। बाढीबाट 790 विद्यालय प्रभावित, 388 वटा क्षति र अन्य 52 वटा विस्थापितलाई आश्रय दिन सेवा दिइरहेका राज्यभर कक्षाहरू स्थगन गरिएको छ। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भाले प्रकोप स्थलहरूको भ्रमण गरेका छन्। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा दिल्ली क्यापिटल्सले राजस्थान रोयल्सलाई हराएको छ। गैराती भएको खेलमा दिल्लीले राजस्थानलाई 20 रनले हराएको हो। दिल्लीले दिएको 222 रनको लक्ष्य पछ्याएको राजस्थानले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 201 रन मात्र बनाउन सक्यो। राजस्थानका लागि कप्तान सन्जु सामसनले सर्वाधिक 86 रन बनाए। त्यसअघि टस हारेर ब्याटिङ गरेको दिल्लीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 221 रन बनाएको थियो। उसका अभिषेक पोरेलले सर्वाधिक 65 रन बनाएका थिए। जितसँगै 12 खेलमा 12 अङ्कसहित दिल्ली पाँचौं स्थानमा उक्लिएको छ। राजस्थान 11 खेलमा 16 अङ्कसहित दोस्रो स्थानमा यथावत छ। पहिलो स्थानमा रहेका कोलकाताको पनि 16 अङ्क नै छ। आइपिएलमा आज सनराइजर्स हैदराबाद र लखनऊ सुपर जाइन्ट्स खेल्दैछन्। हवस् त, जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।